नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश नम्बर 6 मा पनि मनोनयन दर्ता गरियो। स्थानीय तहका 158 जना र प्रदेश सभाका 40 सदस्य गरी 198 जनाले मतदान गर्ने। एकीकृत अखिल नेपाल शिक्षक संगठन जिल्ला समिति सुर्खेतको छैटौं जिल्ला सम्मेलन सम्पन्न। शैक्षिक विकासका लागि नयाँ तरिकाबाट नीति योजना तर्जुमा गर्नुपर्नेमा जोड। जाजरकोटका विभिन्न सामुदायिक वनमा जडीबुटी चोरी निकासी बढ्दै वन्यजन्तु समेत चोरी सिकारी भइरहेको स्थानीयको भनाई। प्रदेश नम्बर 6 का पहाडी जिल्लामा हिमपात हुँदा जनजीवन कष्टकर बन्दै सदरमुकाम क्षेत्रमा 5 फिट हिउँ परेको हावापानी फिल्ड कार्यालय जुम्लाको भनाई। स्थानीय तह सञ्चालनका लागि मन्त्रालयले 30 वटा नमुना कानून तयार पार्यो। स्थानीय तहले विज्ञ राखेर नयाँ कानून बनाउन आवश्यक नभएको उपसचिव रिजालको भनाई। अब खबर विस्तारमा। माघ 24 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गरिएको छ। जिल्ला निर्वाचन कार्यालय सुर्खेतमा रहेको प्रदेश नम्बर 6 को मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बुधबार वाम गठबन्धन र नेपाली कांग्रेसले मनोनयन दर्ता गरेका हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश 6बाट वाम गठबन्धनतर्फ एमालेबाट 5 र माओवादीबाट 3 गरी 8 जनाले मनोनयन दर्ता गरेका छन्। यीमध्ये एमाले नरपति लोहार, नन्दा शर्मा चपाई, कविता बोगटी, भैरव सुन्दर श्रेष्ठ र ठकेन्द्र प्रसाद पुरी तथा माओवादीबाट काली बहादुर मल्ल, जीवन बहादुर बुढा र युटोल तामाङले मनोनयन दर्ता गरेका छन्। तर नेपाली कांग्रेसले 8 जना मध्ये 4 जनाको मात्रै मनोनयन दर्ता गरेको छ। कांग्रेसले राष्ट्रिय सभा सदस्यका लागि गोपाल प्रसाद शर्मा, विष्णु शाही, सूर्यदेवी मल्ल र मित्रलाल सार्कीको मनोनयन दर्ता गरेको छ। निर्वाचनमा प्रदेश नम्बर 6 का गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 158 जना तथा प्रदेश सभाका प्रत्यक्ष र समानुपातिका 40 सदस्य गरी कुल 198 जनाले मतदान गर्न पाउने निर्वाचन अधिकृत मेदिनी प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रदेश नम्बर 6बाट राष्ट्रिय सभाका लागि 8 जना निर्वाचित हुनेछन्, जसमध्ये 3 जना खुल्ला, 3 जना महिला, 1 जना अल्पसंख्यक र 1 जना दलित चुनिनेछन्। राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्न सुर्खेत आएका वाम गठबन्धन र कांग्रेसका उम्मेद्वारहरूले यदि आफूले चुनाव जितेपछि गर्ने कामहरू यसरी बताउँछन्।
हामी आफ्नो पार्टीको हो, जित्नु हार्नु स्वाभाविक हो। पार्टीमा हामीले आफ्नो लगनशील भएर लागेका हौँ। पार्टीमा एउटा पार्टीले हामीलाई ल तिमीहरूलाई हामी ऊ दिन्छौँ, टिकट दिन्छौँ भनी दिइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य हो।
विभिन्न विकासी क्षेत्रमा महिलाहरूलाई पछि पार्ने गरिएको, त्यसैमा पनि मुगु जिल्लामा महिलालाई दासीको रूपमा हेर्ने, पशुको रूपमा हेर्ने गरिएको थियो। महिला दलित जनजातिको आवाजका लागि मैले केही गर्न सक्छु भनेर मैले मेरो उम्मेदवारी प्रस्ताव गरेको थिएँ र पार्टीले मलाई सहज स्वीकार गरेर मलाई उम्मेदवारी दियो। मेरो जित्ने आधार त अब मैले एउटा सामाजिक क्षेत्रमा धेरै काम गरेको छु, नेतृत्व पङ्क्तिमा, जसका पिठमर्का पनि मेरो पिठमर्का हो भनेर मैले आफैले आफ्नो पिठमर्का सम्झेको छु। र मेरो आधार भनेको एउटा पक्ष म एउटा मुगु जिल्लाको पिछडिएको ठाउँको महिला, दोस्रो चाहिँ अब प्राथमिकता आधारमा गर्ने हो भने अनि त्यस्ता महिलालाई दिँदा राम्रो हुन्छ, केही अगाडि बढाउँ भन्ने सोचका व्यक्तित्वहरूले अनि मलाई चाहिँ मत दिन्छन् भनेर मैले एउटा आधार बनाएको छु।
15 सालदेखि काङ्ग्रेसमा लागेको, आजसम्म पाइएन। दुनियाँ सङ्घर्ष गरियो, स्कुल बनाइयो, दुनियाँ काम गरियो, पाइएन। आज यस पार्टीले मूल्याङ्कन गर्यो, टिकट दियो, त्यसको लागि मेरो उम्मेदवारी भयो। जित्छौँ भन्ने पुरै आधार छ।
विगतका अनुभवको हिसाबले राष्ट्रिय सभा अथवा अप्पर हाउस भनेको खास गरिकन नीति निर्माण, कानुन निर्माण गर्ने निकाय भनेको मुख्य रूपले व्यवस्थापिका संसद हो। संसदले पारित गरेका विधेयकहरूलाई राष्ट्रिय सभाले फेरि छलफल गर्ने गर्दथ्यो र त्यसमा केही कुरा नमिलेकाहरू भए फेरि तत्काल तुरन्त फिर्ता गर्ने गर्दथ्यो र फेरि प्रतिनिधि सभाले त्यसलाई पारित गरेर राष्ट्रिय सभा हुँदै हिजो एक ठाउँ निकायमा गएर त्यो प्रमाणित गर्ने कुरा हुन्थ्यो। र अहिले म त्यो राष्ट्रिय सभामा यस कारणले जाँदैछु कि राष्ट्रको आवश्यकता, जनताको आकाङ्क्षा, नेपाल देशको परिवर्तनको आवश्यकता र जनताको चाहना मैले खेल्नुपर्ने भूमिका जहाँ हुन्छ म त्यो पुरा गर्नेछु। त्यसैले मैले राष्ट्रिय सभामा आफ्नो उम्मेदवारी दिन आयो।
हरेक क्षेत्रमा समानुपातिक विकासको लागि पनि महिलाहरूको उम्मेदवारी आवश्यकता छ, उम्मेदवारीको आवश्यकता छ। त्यसैले गर्दाखेरि म उम्मेदवार भएको र म अझ स्पेसली के भन्छु भनेदेखि म कर्णाली अञ्चलमा 12 वर्षसम्म बसेर प्रत्यक्ष रूपमा कि जनतासँग घर दैलो गरेर बसेको मान्छे हो। मलाई त त्यहाँको के छ भन्नुहुन्छ भनेदेखि विकासको पूर्वाधारको कुरा गर्दाखेरि अब यातायात अब छँदैछ, अहिलेसम्म पुगेकै छैन हाम्रो हुम्लामा। सुरक्षाको हिसाबले हेर्दाखेरि महिलाहरू असुरक्षित हुनुहुन्छ विभिन्न हिसाबले होइन। र त्यहाँको दिगो विकासको लागि वन जङ्गलको संरक्षणको कुरा छ, जडीबुटीको संरक्षणको कुराहरू छ। विशेष गरी मैले देख्दाखेरि त्यहाँको जडीबुटी होइन र महिलाहरूको इन्कमको सोर्समा चाहिँ महिलाहरूलाई त्यहाँ सक्षम बनाउने कुराहरूमा चाहिँ मेरो पहल रहनेछ।
हाम्रो संविधान अनुसार हाम्रा थुप्रै नीति नियमहरू बनाउन बाँकी नै छन् र ती काम सङ्घीय मुख्य गरी सङ्घीय संसदले गर्नेछ र म त्यो कुरामा म एउटा कानुनको विद्यार्थी भएको नाताले पनि त्यसमा म एउटा सक्षम ढङ्गले म लाग्नेछु। पश्चिम मध्य पहाडी क्षेत्रका जुन समस्याहरू छन् ती समस्याहरूलाई म उजागर गरेर ती समस्याहरू समाधानको लागि चाहिँ पहल गर्ने म प्रयत्न गर्नेछु।
निर्वाचन आयोगले राष्ट्रिय सभा उम्मेद्वार मनोनयन दर्ताका लागि बुधबार बिहान 10 बजेदेखि 4 बजेसम्मको समय तोकेको थियो। यस्तै माघ 11 र 12 गते बिहान 10 देखि 5 बजेसम्म उम्मेद्वार उपर दाबी विरोध उजुरी दर्ता गर्न सकिनेछ। माघ 13 गते 10 बजेदेखि 5 बजेसम्म उम्मेद्वार विरुद्ध दाबी विरोध उपर निर्णय लिने र माघ 14 गते 10 देखि 1 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। यसैगरी माघ 15 गते दिउँसो 1 बजेदेखि 2 बजेसम्म उम्मेद्वार नामावली फिर्ता दिने, 3 बजेदेखि 4 बजेसम्म राष्ट्रिय सभा सदस्य उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने र बेलुकी 4 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह दिने कार्यतालिका छ। माघ 24 गते बिहान 10 देखि 3 बजेसम्म राष्ट्रिय सभा सदस्यको चुनाव सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। एकीकृत अखिल नेपाल शिक्षक संगठन जिल्ला समिति सुर्खेतको छैटौं जिल्ला सम्मेलन बुधबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। सम्पूर्ण मुक्तिगामी शिक्षकहरू एकजुट हौं, समाजवादी शिक्षा नीति, समाजवादी क्रान्तिको आधार, ट्रेड युनियन अधिकार, वामपन्थी शिक्षक एकता, शैक्षिक विकास छैटौं जिल्ला सम्मेलनको कार्यभार भन्ने मूल नाराका साथ छैटौं जिल्ला सम्मेलन सम्पन्न भएको हो। कार्यक्रममा नेपाल शिक्षक महासंघका केन्द्रीय सह अध्यक्ष रत्न ओलीले उक्त कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा क्षेत्रमा भएको विभेदीकरणलाई अन्त्य गर्दै मौलिक हकमा भएको शिक्षा सम्बन्धी कानूनहरू प्रभावकारी रूपमा लागू गर्नुका साथै पेशागत र शैक्षिक संरचनाले थुपारेर रहेका पुराना संरचनाले अहिलेसम्म पेशागत र शैक्षिक समस्यालाई केन्द्रीकृत रूपमा केन्द्रबाट हल गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
पुरानो संरचनाले थुपारेर रहेका, पुरानो संरचनाले अहिलेसम्म शिक्षकका पेसागत समस्या र शैक्षिक समस्याहरू जुन अहिलेसम्म थाँतिरहेका छन्, ती थाँतिरहेका कुराहरूलाई हाम्रो सङ्गठनको र नेपाल शिक्षक महासङ्घको सबै तहबाट हामीले के आह्वान गरेका छौँ भने पुरानो संरचनाले थुपारेका समस्याहरू केन्द्रीकृत तरिकाबाट केन्द्रबाटै हल गरेर आउँदा दिनहरूमा सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारको तहबाट नयाँ तरिकाबाट उब्जने समस्याहरूलाई त्यही नयाँ तरिकाले हल गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। अहिलेसम्म रहेका अस्थायी इसिडी, पिसिएफ, राहत, उच्च मावि, तत्कालीन र द्वन्द्व पीडित यी सबै शिक्षकहरूका समस्याहरू, संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीहरूका समस्याहरू यी केन्द्रीकृत तरिकाबाट नै समस्या हल गर्नुपर्छ र नयाँ समस्याहरू नयाँ आधारमा नयाँ तरिकाले हल गर्दै जानुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ।
कार्यक्रममा माओवादी केन्द्र सुर्खेतका पोलिट ब्युरो सदस्य तथा जिल्ला इन्चार्ज नरबहादुर विष्ट, एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय उपाध्यक्ष शंकर अधिकारी लगायतको सहभागिता रहेको थियो। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। जाजरकोटको बारेकोट गाउँपालिकामा रहेका विभिन्न सामुदायिक वनमा जडीबुटी चोरी निकासी बढेको छ। सामुदायिक वन र वडा कार्यालयले जडीबुटी संकलन गर्न प्रतिबन्ध लगाए पनि भित्रभित्रै चोरी बढेको हो। पटक पटक चोरी निकासीका लागि वडा कार्यालय र सामुदायिक वनले ताकेता गरे पनि स्थानीय व्यापारीबाट लुकीछिपी चोरी निकासी रोकिएको छैन।
जुम्लाका व्यापारीको मिलेमतोमा यहाँका हिमाली भेगबाट चोरी निकासी बढेको छ। बारेकोट गाउँपालिका 4 का सबै हिमाली भेगमा जडीबुटी चोरी निकासी बढेको हो। काँडामासी, भुत्ले, खिराङ्लो, चुक, पाँच औले, लसुन, तितेपाती लगायतका जडीबुटी चोरी निकासी भएको छ। स्थानीय व्यापारीले कामदार नै लगेर चोरी निकासीका लागि संकलन तथा निर्यात गरिरहेका छन्। हिमालका 400 भन्दा बढी पाल राखेर चोरी निकासी भइरहेको स्थानीय वासी कालीबहादुर बोहराले बताउनुभयो। स्थानीय व्यापारीबाट चितुवा, बाघ, भालु, मृग तथा विभिन्न वन्यजन्तु समेत चोरी सिकारी सोही ठाउँबाट भइरहेको छ। जुम्लाको सिमानामा भएका कारण निगरानी गर्न समस्या भएको छ। सामुदायिक वनका केही सदस्यको मिलेमतो समेत रहेको बताइएको छ। प्रदेश नम्बर 6 का पहाडी जिल्लाहरू हुम्ला, जुम्ला, मुगु लगायतका ठाउँहरूमा हिमपात भएको छ। विगतका वर्षहरूमा पौष महिनामा नै भारी हिमपात हुने कर्णालीमा यसपटक माघको दोस्रो साता हिमपात भएको हो। गैराती पानी परेसँगै बिहानदेखि हिमपात सुरु भएको हो। उच्च लेकाली भागमा रातिदेखि नै हिमपात जारी छ। हिउँ जमेको र जाडो बढ्न थालेकाले घर बाहिरको काम गर्न समस्या हुन थालेको स्थानीयले बताएका छन्। एक्कासी बढेको चिसोका कारण वृद्ध वृद्धा, बालबालिका तथा गरिखाने वर्ग बढी प्रभावित भएका छन्। लामो समयसम्म वर्षा नहुँदा हिउँदे बाली बिग्रिने चिन्तामा परेका पहाडी भेगका किसानलाई भने हिमपातले धेरै राहत पुर्याएको छ। बाक्लो हिउँले गाउँघर सेताम्मे बनेपछि किसानहरू बाली नाली सप्रिने आशले खुसी भएका छन्। हिमपात भएसँगै स्थानीय तथा कृषकहरू खुसी भएका हुन्। खडेरीले गर्दा हिउँदे बाली उत्पादनमा खडेरी नै आउने आशंका गरिएको थियो। अब भने स्याउ, गहुँ, जहुँ लगायतका बाली नाली सप्रिने भएका छन्। 2 दशक अघि 7 फिटसम्म हिउँ पर्ने कर्णालीमा अहिले जलवायु परिवर्तनको प्रत्यक्ष असर देखिन थालेको छ। यस्तै कर्णालीका अन्य जिल्ला डोल्पा, हुम्लामा पनि उच्च भूभागमा हिमपात भएको छ। हिउँ परेसँगै चीनसँग नाका जोडिएको हुम्लाको हिल्सा नाका आगामी चैतसम्म बन्द गरिएको छ। कर्णालीका अन्य जिल्लाहरू मुगु र कालीकोटमा मौसम बदली भएको हावापानी फिल्ड कार्यालय जुम्लाले जनाएको छ। कार्यालयका अनुसार जुम्लाको उच्च भागमा 1 फिट तथा सदरमुकाम क्षेत्रमा 5 फिटसम्म हिउँ परेको हुन सक्ने बताइएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह सञ्चालनका लागि सघाउ पुर्याउने उद्देश्यले 30वटा नमुना कानून तयार पारेको छ। देशभरिका 753 स्थानीय तह सञ्चालनका लागि 30 नमुना कानून तयार पारिएको मन्त्रालयका संघीय मामिला महाशाखाका उपसचिव छवि रिजालले जानकारी दिनुभयो। संविधानको अनुसूची 8 बमोजिम स्थानीय तहका 22वटा कामका आधारमा स्थानीय तहको कार्य सञ्चालनमा सघाउ पुग्ने उद्देश्यले स्थानीय तहको विनियोजन ऐन, स्थानीय तहको आर्थिक ऐन, कार्य विभाजन नियमावली, गाउँ र नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेका कानून, स्थानीय तहको सरकारी ऐन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी कानून, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन जस्ता नमुना कानून बनाइएका हुन्। नमुना कानून बनाएर दिएको र स्थानीय तहले तिनै कानूनका आधारमा आफ्नो कार्य सञ्चालन गरे हुने रिजालले बताउनुभयो। अन्य विज्ञ राखेर नयाँ कानून बनाउन आवश्यक नभएको उहाँको भनाइ छ। मन्त्रालयका सहायक प्रवक्ता जानुका सुवेदीले प्रदेश सरकार बनेपछि अन्य कानून पनि बनाइने बताउनुभयो। केही काम प्रदेश सरकारसँग स्थानीय तहले गर्नुपर्ने भएकाले प्रदेश सरकार बनेपछि थप कानून बनाउन आवश्यक हुन्छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश नम्बर 6 मा पनि मनोनयन दर्ता गरियो। स्थानीय तहका 158 जना र प्रदेश सभाका 40 सदस्य गरी 198 जनाले मतदान गर्ने। एकीकृत अखिल नेपाल शिक्षक संगठन जिल्ला समिति सुर्खेतको छैटौं जिल्ला सम्मेलन सम्पन्न। शैक्षिक विकासका लागि नयाँ तरिकाबाट नीति योजना तर्जुमा गर्नुपर्नेमा जोड। जाजरकोटका विभिन्न सामुदायिक वनमा जडीबुटी चोरी निकासी बढ्दै वन्यजन्तु समेत चोरी सिकारी भइरहेको स्थानीयको भनाई। प्रदेश नम्बर 6 का पहाडी जिल्लामा हिमपात हुँदा जनजीवन कष्टकर बन्दै सदरमुकाम क्षेत्रमा 5 फिट हिउँ परेको हावापानी फिल्ड कार्यालय जुम्लाको भनाई।
स्थानीय तह सञ्चालनका लागि मन्त्रालयले 30वटा नमुना कानून तयार पार्यो। स्थानीय तहले विज्ञ राखेर नयाँ कानून बनाउन आवश्यक नभएको उपसचिव रिजालको भनाई। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, प्रेन्द्रनगर 6, गोदाम लाइन, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।